एकै ठाउँमा विभिन्न ब्रान्डका सवारीको बारेमा जानकारी, बुकिङ लगायतका सुविधा पाइने भएकाले गाडी चढ्ने रहर भएका जो कोही पनि एकपटक नाडा_अटो_सोमा पुग्ने गर्छन्। त्यसै त मानिसको पछिल्लो समय राजधानीमा बढेको हिलो र धुलोले पनि गाडीतर्फ बढी आकर्षित भएको देखिन्छ। अझ समय समयमा हुने इन्धनको अभावलाई मध्यनजर गर्दै विभिन्न कम्पनीले दुई पाङ्ग्रे विद्युतीय सवारी साधन प्रदर्शनीमा राखे। अटो मेलामा पहिलो पटक 5 ब्रान्डका कम्पनीले यस वर्ष विद्युतीय कार प्रदर्शन गर्यो।
प्रतिक्रिया एकदम भेरी राम्रो रेस्पोन्स छ, पोजिटिभ रेस्पोन्स पाइरहेछ। हामीले इन्ट्रोडक्सन गराएपछि one of the most favourite car चाहिँ मानिरहेछ नि यहाँ होइन नाडामा।
टोयोटाको SUV, Hyundai Ioniq, Tata Tigor, Mahindra Verito र किया सोल मोडका कारमा आकर्षण बढे। मेलामा 30 देखि 60 लाखसम्म मूल्य पर्ने विद्युतीय कार देख्न पाइन्थ्यो। देशका मुख्य ठाउँहरूमा चार्जिङ स्टेसनको पनि व्यवस्था भइरहेको छ। देशमा जल ऊर्जा उत्पादन र आपूर्तिको सुनिश्चितता बढ्दै जाँदा विद्युतीय सवारीको महत्त्व पनि बढ्दै गएको हो।
भविष्यको फ्युचर भनेकै इलेक्ट्रिक गाडी हो र अबको 5-10 इयर्स पछि ग्यासोलिन गाडीहरू अलमोस्ट बाहिरबाट हुँदै जान्छन्। त्यसको लागि इलेक्ट्रिक अहिलेदेखि जुन हामीले इनिसिएसन ल्याएको छौँ।
जलविद्युतको उपलब्धता र पेट्रोलियम इन्धन विस्थापनबाट हुने लाभका कारण सरकारी नीतिले समेत विद्युतीय सवारीलाई प्राथमिकतामा राखेपछि केही उच्च पदस्थ व्यक्तिले समेत सोही सवारी प्रयोग गरिरहेका छन्।